कुनै सुधि लिएको छैन। भगवान राम भन्नुहुन्छ, भ्राता सुग्रीव हो सुधि मोरी बिसारी। सुग्रीवले मेरो मित्रता, मेरो सुधि लिन बिर्स्याए जस्तो छ। एकचोटि सम्झाउनु पर्ने हो कि के हो? तब लक्ष्मण र रामको यो संवाद।
हे भाइ, मित्र सुग्रीवले राज्यको मोहमा आएर आफ्नो बाचा भुले जस्तो छ। हेर त, राज्यको मोह कस्तो हुँदो रहेछ। मित्रता नै भुलाइगयो, बाचा नै भुलाइगयो।
बितिसक्यो।
जब मान्छे गरिब हुन्छ सबैको दुःखमा साथ दिन्छ। जब त्यो गरिब मान्छे धनी हुन्छ कसैको दुःखमा पनि बोलिदिँदैन। दाजु, हात जोडेर भन्छु, हे दाजु, चरणमा पर्नको लागि सुग्रीव यहाँ आएन भने त्यसलाई म मारिदिनेछु। कहाँ छोड्नु त्यसलाई?
हे भाइ, सम्झाइ बुझाइ लिएर आऊ, मारेर ल्याउनु मित्रलाई उचित हुँदैन।
जो आज्ञा दाजु।
रामसँग आज्ञा मागेर भाइ लक्ष्मण पम्पापुरतर्फ जानुहुन्छ अनि राम आफ्नो अज्ञात स्थलतर्फ जानुहुन्छ।
भगवान रामको आज्ञाले लक्ष्मण किष्किन्धातर्फ जान्छ र भगवानलाई शङ्का पनि हुन्छ कि कतै लक्ष्मण क्रोधको वशमा केही नगरून् भनेर गुप्त रूपमा हनुमानलाई पनि पठाएको कथा पनि आउँछ। गुप्त रूपमा पहिले नै हनुमान गएर सुग्रीवलाई सावधान गर्छन्, लक्ष्मण आएका छन् भनेर। यो दृश्यलाई हामी दृश्यावलोकन गर्नेछौँ। संसारमा कसैको काम निक्लिहाल्यो भनेपछि, कसैको काम भइदियो, कसैको माध्यमले जबसम्म काम हुँदैन हात खुट्टा जोड्छ, मलाई सहयोग गर्नुहोस्, म तपाईँको जे पनि तपाईँले सोच्नुहुन्छ त्यसमा म सहयोग गरौँला भनेर। तर मानवताको रीत नै यही छ कि आफ्नो काम सिद्धिसकेपछि फेरि बिर्सिन्छ, आफ्नो पीडालाई बिर्सिन्छ, अर्काको पीडालाई सम्झिँदैन।
लक्ष्मण अत्यन्त क्रोधित भएर पम्पापुरतर्फ आउनुहुन्छ र सुग्रीवलाई धम्काउनुहुन्छ।
हे, कहाँ भाग्दछौ? कहाँ छन् तिम्रा बादर सुग्रीव? हे बादरहरू, 4 महिना बितिसक्यो, एक दिन पनि भेट्न आएका छैनौ। यही हो तिमीहरूको मित्रता?
लक्ष्मणजीको प्रवेश देखेर सुग्रीव डराउँछ, उनका बादर सैनिक डराउँछन्, तर हनुमानजीले गएर बडा प्रिय वचन बोलेर अगाडि आउनुहुन्छ र सान्त्वना दिनुहुन्छ।
सुग्रीव क्षमा।
माग्दै लक्ष्मणसँग
चाँडै हिँड, श्री रामचन्द्रजीको चरणमा पड।
लक्ष्मणसँग सबै बानरी सेना भगवान राम भएको ठाउँमा पुग्नुहुन्छ अनि भगवान रामले सुग्रीव र बानर दललाई सीताको खोजीका लागि पठाउनुहुन्छ र हनुमानजी लङ्का प्रवेश गर्नुहुन्छ।
बोलो आनंद कंद भगवान को। लक्ष्मणजी बडा क्रोधित, सारा किष्किन्धा काम्न थाल्छ जब लक्ष्मणजीको पम्पापुरमा प्रवेश हुन्छ। हनुमानजीले गएर सान्त्वना दिनुहुन्छ, तर लक्ष्मणजी भन्नुहुन्छ, हे हनुमान, भगवानको पीडालाई म बुझ्छु। भगवान कति पीडित हुनुहुन्छ, कति दुखी हुनुहुन्छ, त्यो तपाईहरूले बुझ्न सक्नुहुन्न। भगवानसँग केवल प्रेम गर्दैमा भगवान पहिले हामीलाई दिनुहुन्छ। सुग्रीवसँग भगवानले मित्रता गर्नुभयो, भगवानले पहिले उसलाई राज्य, भय, सुख, पत्नी सबको सुख प्रदान गर्नुभयो। तर प्राप्त भइसकेपछि हामी भगवानलाई भजौँला भन्ने जो अवधारणा हुन्छ हामीहरूको, भगवान पहिले मुइलाई दियो, उतपछि मुइ तमलाई दिउँलो, यो त सरासर भगवानसँगको भक्ति नभएर भगवानसँगको व्यापार। नारद भक्ति सूत्रमा नारदजी भक्ति के हो त्यसको महिमा बताउनुहुन्छ र भन्नुहुन्छ, अहैतुक प्रतिहता प्रतिक्षण वर्धमानम। भगवानसँग प्रेम गर्नको लागि कुनै पनि पदार्थको आवश्यकता छैन, कुनै पनि वस्तुले भगवान प्रसन्न हुनुहुन्न। भगवानसँग भक्ति गर्नको लागि केवल हृदय स्वच्छ हुनु पर्यो, पवित्र हुनु पर्यो, प्रेम हुनु पर्यो, तब भगवतको प्राप्ति होला। अन्यथा जे तपाईले कर्म प्रधान विश्व रचिराखा, जो जस करही सो तस फल चाखा। भगवानले यो सारा जगत कर्म प्रधान बनाएको छ र कर्मको गति यति भयानक हुन्छ कि तपाईले जे गर्नु भएको छ त्यही प्राप्त हुन्छ। यता लक्ष्मणसँग सुग्रीव, हनुमान, जामवन्त लगायत सम्पूर्ण बानर सेना या भगवान राम भएको स्थानमा पुग्छन्। यो दृश्य रहेको छ। हेलो हेलो, म केही समय सचिवालयलाई दिएँ।